अहिले बालेन आएर कडा गरेको छ, उसले एकदम कानुन अनुसार गरेको छ।
बालेनको आगमन अझ ढिला भएछ नेपाली राजनीतिमा, होइन?
ढिला भएछ, ढिला भएछ। ऊ यो नेपाल आमाको छोरो रहेछ।
यो गगन चुम्ने सेतो भवनमा बालेन शाहले डोजर चलाउन लागेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ,
सहमत छु।
भत्काउन पनि सहमत हुनुहुन्छ तपाईँ चाहिँ?
घरमा घर भत्काउन पनि सहमत छ।
हजुर,
दुधको दुध पानीको पानी, जसरी दुधमा पानी मिसाएर चाहिँ हाँसलाई राजा हाँसलाई खाना दिएको हुन्छ, दुध खान्छ पानी छोड्छ, त्यस्तै हुन्छ। अबको अवस्था त्यस्तै सोचेका छौँ है हामीले।
एकछिन वेट गरे हुन्थ्यो, तपाईँहरूलाई हतार हुन्छ।
हुन्छ हुन्छ
29 गते चाहिँ फैसला भएको छ।
हजुर हजुर।
यसमा यहाँ प्राविधिकले प्रतिवेदन हामीहरूको चाहिँ मुद्दा सुरु भएपछि एउटा पक्षले मुद्दा दिएपछि अर्को पक्षको पनि आफ्नो भनाइ राखिसकेपछि हाम्रो आधिकारिक महानगरपालिकाको प्राविधिकबाट चाहिँ के हो भनेर एकुरेट हामी नापेको हुन्छौँ। त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ यहाँनिर निर्णय भएको छ होइन।
मेयर बालेन शाहको नेतृत्वमा यतिखेर काठमाडौँ महानगरपालिकाको जम्बो टोली आएर यहाँ यो गगन चुम्ने भवन अगाडिको यो क्लियर गरिराख्नु भएको छ भने यो भवन पनि भत्काउने भनेर यतिखेर महानगरको टिमले डोजर ल्याएको छ। अब यति ठुलो भवन कसरी भत्काउँछ होला यो महानगरको डोजरले? दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टिम वडा नम्बर 30 को यो दिल्ली बजार क्षेत्रमा देख्न सक्नुहुन्छ जम्बो टोलीका साथ यतिखेर महानगरको टिम हामीले देख्न सक्छौँ। 8 तले भवन जहाँ छ हामी त्यहीँ छौँ र महानगरको डोजर यहाँ भित्र आइसकेको छ र लामो समयदेखि यही विषयमा छलफल गर्नको लागि बोलाउँदाखेरि जग्गा धनी नआएको कारणले गर्दाखेरि महानगरले यो एक्सन लिन परेको भनेर भनिराख्नु भएको छ र यहाँ डोजर लिएर यतिखेर यो गगन चुम्ने भवन तपाईँले सेतो देखिराख्नु भएको छ। अब त्यसको कुनै 6 फिटको अन्तरालमा त्यहाँ भएको संरचनाहरू भत्काउनको निम्ति यतिखेर डोजर आएको छ। दर्शक पनि देख्न सक्छौँ।
घर मात्रै मिच्नुभयो कि यो देखिएको यो जुन बोरा सोरा अथवा जुन स्पेस के हो?
सबै 6 फिट जग्गा 3 मिटर
6 फिट त्यो चाहिँ पर्यो भनेको जुन हामी पक्की घर देख्छौँ त्यो पनि पर्यो केही मात्रामा।
बाथरुमसम्म पऱ्यो पुरै, अनि त्यो माथि सबै पऱ्यो,
भनेको पहिले बनाउँदाखेरि सर, बनाउँदाखेरि खबरदारी गरिदिएको भए हुन्थ्यो होला नि।
माथि परेको आकाश चाहियो नि त। खबरदारी गरेर वडा कार्यालयमा चिठी हालेको नबनाऊ भनेको कति भन्दा पनि नमाने, आज
हजुर, पहिलेदेखि तपाईँहरूले खबरदारी गर्नुभएको थियो, किन त ओडाले पहिले किन सुनेन यत्रो घर बन्नु अगाडि?
नमानेको। पहिलेदेखि नै वडा कार्यालयमा निवेदन हालेको, सबै हालेको, वडा पनि आयो, सबै आयो, त्यही त हो। अब के हो, अब के के हो थाहा छैन।
चिजबिजहरू होइन, के के भयो कसो भयो, उति बेलै कार्यान्वयन भइदिएको भए त व्यक्तिको यत्रो सम्पत्ति जान्न थियो।
अनि हामीले नगरपालिकामा मुद्दा हाल्यौँ, नगर मुद्दा हालेपछि त्यहाँबाट फैसला भयो।
हजुर हजुर,
त्यहाँ फैसला भएपछि उहाँहरू जिल्ला अदालत जानुभयो, जिल्ला अदालत पनि नगरपालिकाकै सदर भयो, भएपछि सकियो।
हजुर।
दुई त
हो भनेको अब तपाईँहरूलाई के त घरबेटी भन्दैछन् नाप नक्सा अनुसार चाहिँ छुट्याइदिने हो भने म आफै खाली गर्छु, 1 वर्ष 2 वर्ष जतिमा सक्छु भन्दै हुनुहुन्छ।
होइन, होइन, उहाँले टाइम पहिले पनि 6 महिनाको निवेदन टाइम माग्नु भएको थियो, उहाँले गर्नुहुन्न होइन। अनि हाम्रो अहिले के सहमति भयो जस्तो भनेदेखि नि, अब यति चाहिँ भत्काउने, यो सम्म पार्ने, माथि भत्काउने चाहिँ उहाँले 2 महिना टाइम माग्दै हुनुहुन्छ।
ए
त्यो एउटा सहमतिमा दिनु पनि पर्छ भन्ने हाम्रो अवधारणा हो।
यो बोरालाई वाल भने हो कि होइन, अहिले बोरालाई भने हो कि हामी यता जाएनौँ कि यो बोरालाई वाल हामीले भत्काउनु पर्ने यतापट्टिको त्यो टोइलेटको वाल हो, त्यसलाई छुस्स मात्रै छोइदिनु ल, अनि बिस्तारै व्यक्तिले भत्काउनुहुन्छ है।
आज यहाँ जम्बो टोली लिएर आएर यो डिल्ली बजारको यो ठुलो 8 तले घर के भएको यहाँ खासमा अलिकता जग्गा मिचेर अरूको जग्गा मिचेर बनाएको भन्ने कुराहरू आएको छ, वास्तविकता के हो सर?
हजुर हजुर, हाम्रो वास्तविकता यहाँ यो डुगस कम्पनीको हो। उहाँहरूले चाहिँ नि हाम्रो सेतो घरले 6 फिट जति त्यो मिचेको देखियो होइन। अनि हामीले डेढ वर्ष 2 वर्ष चाहिँ हामीले मुद्दा महाशाखा हाम्रो यो काठमाडौँ महानगरले हेरिरहेको थियो। छलफल गरायौँ, उहाँलाई दुई पक्ष ल्याएर बोलाएर छलफल गरायौँ। अनि उहाँको अर्को विपक्ष प्रतिवादीहरूको पनि समस्या परेकोले आफ्नो घर स्थिति विदेश छोरा विदेश गएकोले डिसिजन मैले दिन नसक्ने भनेर छोरालाई ताकेता उहाँले बोलाउनु भयो, छोरा पनि नआएको कारणले। अनि अहिले चाहिँ नि आमाले हेर्दै हुनुभएको थियो। अनि त्यो अझ छलफल गऱ्यो, यो कुरा नमिलेर टुङ्गा चित्रपत्र उहाँलाई बारम्बार आएको थियो। यसलाई चाहिँ नि तपाईँको आफ्नो संरचना
तपाईँले भन्दाखेरि यो घर यो बनिसकेको हो कि, किनभने उहाँले 2-3 वर्ष मात्रै भएछ यो घर बनाएको, महानगरको स्वीकृति बिना नै यत्रो ठुलो घर बन्यो काठमाडौँमा?
हजुर घर बनिसकेको रहेछ। घर बनिसकेको थियो, त्यो अवस्थामा घर बनिसकेको थियो र त्यो घर अनुसारले उहाँले पनि ताकेता गर्नु भएन। त्यतिखेर घर बनाउनु अगाडि नै यता ताकेता भए त्यो अनुसारले घर बनाउनु अगाडि नै हामीले कार्यान्वयनमा जान्थ्यौँ। अब घर बनाउँदाखेरि पछि नक्सा यहाँ नापी उहाँहरूको यो पछिले नापीसापी ल्याएर जचाउँदाखेरि 6 फिट मिचेको देखियो भनेर उहाँहरूको प्रतिक्रिया वादीबाट आयो। अनि त्यो मुद्दाहरू छलफल गरायौँ, हेऱ्यौँ, सबै आएर महानगरले नापीसापी गर्यो, तर त्यहाँ अलिक मिचेको देख्यो 6 फिट जति होइन।
अब के गर्छ त महानगरले? यति ठुलो संरचना बनिसकेको छ, तपाईँहरू घरै ढाल्ने तरिकाले ठुलो जम्बो महानगरको टिमै लिएर आउनु भएको छ नगर प्रहरी।
अब अझै हामीले अझै उहाँलाई अझै हामी अझै समय दिन्छु।
हजुर।
अहिले चाहिँ तलको मुनि संरचना नबनाएकोमा त्यसलाई खाली गराएर उहाँलाई चाहिँ अहिले काज गराएर हामी आफै भत्काउने छौँ भनेर चाहिँ उहाँलाई काज गराउने भनेर चाहिँ हामीले अहिले छलफलमा हाम्रो कानुन सल्लाहले हामीले त्यो भइरहेछ अहिले।
ए, अहिले सहमति हुन्छ भनेपछि त्यही तरिकाले।
अब हेरौँ अहिले के हुन्छ कुरा।
यो कुन कम्पनीको जग्गा मिच्नु भएको छ उहाँहरूले?
यो डुगर्स हजुर
डुगर्स कम्पनीको कति जति रहेछ सर जग्गा चाहिँ?
6 फिट जति, हजुर 6 फिट मामा टप तानेर, अलिक टप तानेर उहाँले संरचना बनाउनु भएको छ।
6 फिट जग्गा भनेपछि 6 फिट जग्गाको लागि यो यता पछाडिपट्टि जुन हामीले देखिरहेको छौँ त्यो भत्काउनु पर्यो उहाँहरूले 6 फिटको हिसाबले होइन?
हजुर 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 हजुर।
जग्गा घरै थियो?
पहिला चाहिँ टिनको छाना भएको घर किनेको थियो, ब्लक नम्बर पनि छ।
हजुर।
पछि आएर चाहिँ किनभने यो चाहिँ खाली जग्गा हो,
तपाईँ आफै बसेको कति वर्ष भयो घरमा
बसेको मैले 3 वर्ष भयो, 3 वर्ष।
मात्रै? त्योभन्दा कहाँ हुनुहुन्थ्यो अगाडि?
त्यो सर मेरो तल घर छ, अर्को घर छ।
घर थियो, अर्को छ। यो चाहिँ यहाँ बनाउनु भयो, कति क्षेत्रफल छ यहाँ
यहाँ मेरो चाहिँ 3 आना 3 दाम छ है अहिलेको हिसाबमा।
हिसाबमा? नम्बरीमा कति छ? लाल पूर्जामा त तपाईँको एक आना कि कति छ भन्ने
त्यो पहिला चाहिँ टिनको छानामा मात्रै हो, अब पछि चाहिँ कति भयो त्यो थाहा भएन।
हो। हो, पहिले चाहिँ कति थियो त भन्नुहोस् त टिनको छाना हुँदा?
टिनको छाना हुँदाखेरि 1 आना 2 पैसा थियो।
थियो। त्यही क्षेत्रफलमा बनेको घर हो यो, यत्रो जुन 7.5 तला
त्यही हो हजुर। होइन, अनि पछि किनेको छु नि त मैले, किनेको छु।
किनेर थप्नु भयो।
अनि ससुराले फेरि किनिदिएको
अब त हामीले सुनेअनुसार त यो कतिपय मिच्नु भएको छ अरे भन्ने सुन्छौँ।
होइन। अब भगवान् भरोसा होइन, भगवान् भरोसा।
हो
अब फिल्डमा त खुल्लै छ, भगवान् भरोसा।
हो, अब यत्रो घर भत्काउने भन्ने कुरा सुनिन्छ, के हो खास?
बाबु यहाँ नक्सा छ नि यहाँ,
तपाईँ त आत्तिनु भएको होला होइन?
म आत्तिँदैन बाबु, भगवान् भरोसा, जे हुन्छ भगवान्ले गर्छ। अब नक्सा पास गरेको होइन, 4 तल्ला मेरो नक्सा पास छ।
नक्सा पास त गर्नु पर्थ्यो नि, वडामा जानुभएन? खोइ त भएन, भएको छैन भन्छन् त। हजुर,
नक्सा पास किन प्रमाणित चाहिँ भएको छैन रहेछ, हिजो थाहा पाएँ मैले।
नक्सा पासको लागि तपाईँले हो 4.5 तला चाहिँ गर्नुभयो नक्सा पास, 4 तला बनाएर तपाईँले 8 तला बनाइदिनु भयो पास गरेर।
नक्सा दगुरिराखेको छु, नक्सा पास छ होइन। त्यो त किनभनेदेखि पहिला पहिला किनभने विद्यासुन्दरको पालामा हुन्छ हुन्छ हामी हेरौँला नि हेरौँला नि भनेर मेरो छोरालाई पनि उचाल्यो।
हेरेको हेरै भयो होइन? अहिले जनताले हेर्नु त दुःख पाएनन् तपाईँहरूले?
अहिले अब दुःख पाएर के गर्नु, सुख पाएर के गर्नु, भगवान् भरोसा।
अब भगवान् भरोसा के हो।
अब अरू
उहाँहरूलाई हेर्नको लागि केही पावर पनि लगाइदिनु भएको थियो तपाईँहरूले?
कोही छैन बाबु, म एउटा रानी आइमाई छु, पावर लाउनलाई मसँग पैसै छैन, के गर्नु, पैसा नभएर त म यो बिचो।
होइन भनेको मतलब पावर लाउनु पऱ्यो नि त, यसो पावर हो। ए त्यसो भए उहाँहरूले त्यति बेला अलिकति नक्सा पास गरिदिई गए होइन?
मेरो छोराले चाहिँ नक्सा पास गर्दै गयो, के गर्यो कसो गर्यो थाहा भएन मलाई। आफू बाहिर बाहिरै बस्ने, यतातिर बसेकै छैन।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म तराईमा मलङ्गा बस्छु, मलङ्गामा पनि घर छ।
मलङ्गवा बस्नुहुन्छ। अब भनेको वडा अथवा महानगरपालिकाले जति चिनो लगाइदिन्छ तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छु, सहमत छु।
भत्काउन पनि सहमत हुनुहुन्छ तपाईँ चाहिँ?
घरमा घर भट्काउनु पनि सहमत छ।
हजुर,
म उहाँको चाहिँ यसो
मेरो भाइ हो, भाइ हो,
शुभ नाम तपाईँको?
कृष्णप्रसाद न्यौपाने, केही पनि कुरा छैन, भगवान् भरोसा। अब उहाँले आमाले अब तोकेको म भत्काउँछु, मान्छे लगाएर अब कति महिना समय लिनुहुन्छ त्यतिमा क्लियर गरिदिनुहुन्छ नि।
ए चिनो लगाइदिएपछि सहमत हुनुहुन्छ।
त्यही चिनो लगाइदिएपछि अब क्लियर गर्नुहुन्छ उहाँले। अब उहाँको घर हो, हाम्रो त होइन। अब ए भाइ यो काम गर्दैन भने अब भरले चाहिँ मैले दौडिया, त्यति हो, त्यति हो।
अब कार्यान्वयन गर्ने भन्ने सुनियो। ए त्यही त, अब आजै भत्काउँछु भन्ने जस्तो कुरा गर्छन्, बिचल्दी हुन्छ होला के छ? सरिसक्नु भएको छ यो घरमा, बसिसक्नु भएको छ?
होइन, बुहारी बस्छ, नाति बस्छ।
होइन, माथि बुहारी बस्छ, उहाँको बस्न झिम्किन दिँदैन।
ए
बुहारीले मलाई टेक्न दिएन,
बुहारी दिवस भइसक्यो, बुहारी बस्छ, सासूलाई झिम्किन दिँदैन।
ए ए हो र, छेउ पर्न दिएनन्।
हो
छेउ पर्न दिएन।
हो
ल ठिकै छ, त्यो आफ्नो घर आइसी मामला होला,
यो मेरो आफ्नो
हो
तर आजको कुरा गरौँ न होइन?
आजको अब भगवान् भरोसा, भगवान् भरोसा।
के हो भगवान् भरोसा। अब भत्काए पनि अब कागज गरेर छोडे पनि अब भनिहाल्नुभयो उहाँ आमाले, भगवान् भरोसा।
ए यो अहिले हजुरकै नाममा छ यो?
मेरो नाउँमा छ,
ए छोरी बुहारी बसे तापनि नाम चाहिँ तपाईँको नाममा छ।
मेरो नाउँमा छ, मेरो
ओके,
दुधको दुध पानीको पानी, जसरी दुधमा पानी मिसाएर चाहिँ हाँसलाई राजा हाँसलाई खाना दिएको हुन्छ, दुध खान्छ पानी छोड्छ, त्यस्तै हुन्छ। अबको अवस्था त्यस्तै सोचेका छौँ है हामीले। अब भगवान् भरोसा भने त्यही नै हो, उही दैवको लीला हो, यो दैवको लीला हो। अब दैवको लीला नभए अहिले त्यत्रो घाम लाग्यो त्यो तुरुन्त पानी पऱ्यो नि, ईश्वरको लीला हो यो।
अब को हो त पीडित? दुक्कड हो कि तपाईँहरू हो पीडित?
पीडित त मै हो।
पीडित त अब हेर्दाखेरि सरस्वती उहाँ हो, अब बनाउनु त।
हुन्छ जाउँ।
29 गते चाहिँ फैसला भएको छ।
हजुर हजुर
यसमा यहाँ प्राविधिकले प्रतिवेदन हामीहरूको चाहिँ मुद्दा सुरु भएपछि एउटा पक्षले मुद्दा दिएपछि अर्को पक्षको पनि आफ्नो भनाइ राखिसकेपछि हाम्रो आधिकारिक महानगरपालिकाको प्राविधिकबाट चाहिँ के हो भनेर एकुरेट हामी नापेको हुन्छौँ। त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ यहाँनिर निर्णय भएको छ होइन। 29 गते चाहिँ फैसला भएको छ।
हजुर हजुर
यसमा यहाँ प्राविधिकले प्रतिवेदन हामीहरूको चाहिँ मुद्दा सुरु भएपछि एउटा पक्षले मुद्दा दिएपछि अर्को पक्षको पनि आफ्नो भनाइ राखिसकेपछि हाम्रो आधिकारिक महानगरपालिकाको प्राविधिकबाट चाहिँ के हो भनेर एकुरेट हामी नापेको हुन्छौँ। त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ यहाँनिर निर्णय भएको छ होइन।
हजुर
अनि यस बमोजिम चाहिँ उहाँहरूलाई पुनरावेदन गर्न जानलाई यहाँनिर म्याद दिया हुन्छ 35 दिनभित्र जानु भनेर।
हजुर
अनि उहाँहरू चाहिँ त्यही बमोजिम यहाँबाट अनुसारको उहाँहरू अदालतमा जानुभयो।
हजुर
त्यसपछि अदालतले पनि अनि उहाँको निर्णय हाम्रो महानगरपालिकाको निर्णय उप चाहिँ उहाँले गर्नुभएको पुनरावेदनमा चाहिँ अनि यहाँनिर यो काठमाडौँ महानगरपालिकाबाट मिति 78/12/29 भएको निर्णय मिलेकै देखिएको र उक्त निर्णय बदर हुनुपर्ने आधार र कारण नदेखेको हुँदाखेरि सदर गरेको छ पुरै होइन। त्यही भएर यो जसले जानुभयो यहाँ महानगरपालिकाको विपक्षी जो जानुभयो यो बदर गरी पाऊँ भनेर त्यो निर्णय बदर गरी पाऊँ भन्ने पुनरावेदकको चाहिँ जिकिर पुग्न सक्दैन भनेर सदर गर्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि सदर गरेपछि अदालतले पनि महानगरपालिकालाई सदर गरेपछि हामीले प्रतिवादीलाई चाहिँ उहाँ जो भारती जोशी निशान जोशी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पटक पटक तपाईँहरू आफै गर्नुहोस्, 10 दिनभित्रमा आफै गर्नुहोला, आफैले कार्यान्वयन गर्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ मौका दिएका हुन्छौँ होइन।
हजुर
अनि त्यसपछि अनि पछिल्लो समय उहाँले प्रतिवादीले चाहिँ 6 महिनाभित्रमा म आफै गर्छु, 80 सालको माघभित्रमा म आफै गर्छु भनेर निवेदन पनि राख्नु भएको थियो।
हजुर
अनि उहाँले फेरि पारिवारिक मेरो कारण भन्नुभयो। अनि पछि आएर उहाँले अनि हाम्रो जसले मुद्दा राख्नुभयो उहाँले कमिटमेन्ट गरेर यति भित्रमा गर्छु भन्नुभयो अनुसारको काम भएन, त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिनुहोस् भनेर निवेदन राखिसक्नु भएपछि अनि फेरि आज चाहिँ हामीले आज हामी आज आउनुभन्दा अगाडि पनि चाहिँ यहाँनिर अलिकति समय दिएका हुन्छौँ। हामीले कहिले भने 81/1/9मा चाहिँ हामीले उहाँलाई चाहिँ यो 1/21/1/9मा एउटा पत्र काटेका छौँ।
हजुर
त्यसपछि फेरि त्यो बेला पनि उहाँहरूले कमिटमेन्ट हामी गर्छौँ अब भन्नुभयो। अनि पछि चाहिँ फेरि मेरो पारिवारिक कारण छ, स्वास्थ्यको अवस्था लगायतको कुराहरू गर्नुभएपछि अनि हामीले चाहिँ उहाँलाई 81/1/31मा चाहिँ तपाईँले हिजोसम्म यो 81/2/8सम्ममा हजुरले आफै कार्यान्वयन गर्नुहोस् होइन, भएन भने हामी आज डोर थोकेर आउँछौँ भनेपछि त्यो बमोजिमको उहाँले नगर्नु भएपछि हामी डोर थोकेर आएका छौँ।
हजुर।
हामीले चाहिँ अब प्रमुखज्यूबाट भएको निर्णय चाहिँ यहाँनिर यो प्राविधिक रिपोर्ट अनुसार र निर्णय अनुसारको कार्यान्वयन गर्नको लागि हामी आएका।
कार्यान्वयन गर्नु भन्नाले त्यो भत्काइदिनु भन्न खोज्नुभयो कि के हो त्यो?
प्रश्न हामीले बुझ्दाखेरि
कार्यान्वयन यस्तो हुन्छ कि यहाँनिर कति मापदण्डभित्रमा छ, जस्तो 4 तला यसको नक्सा पास अनुसार 4 तला र फिल्डमा 7.5 तला बनाएको देखेको छ। त्यो 4 तलाभन्दा माथिको जति नक्सामा पास अनुसार बनाउनु भने हो त्योभन्दा माथिको भाग चाहिँ भत्काउनु पर्ने निर्णय भएको छ।
हजुर,
अनि यो जुन अहिले अघि हामीले हेऱ्यौँ त्यो
जुन मिचिएको जग्गाको कुरा छ नि हजुर म्याम। हजुर,
त्यसमा त्यही खाली त्यो निकाल्दैछौँ, त्यो वाल भत्काएर त्यो निकाल्दैछौँ। हस्, धन्यवाद।
ए हजुर,
ठिक छ। सुन्नु न म्याम, परिचय
यहाँ काम गर्न
कस्तो भाग्य।
दिनु न, यत्रो परिचय दिनु न।
लागेको हो क्या। म भावना सिलवाल हो, निर्णय कार्यान्वयन शाखाको चाहिँ अहिले प्रमुख छु।
हजुर, प्रमुख हुनुहुन्छ।
हजुर, कार्यान्वयन शाखाको है
यो मैले सोध्न लागेको 2078 सालको 12 महिना भनेको चैतको 29 गतेको निर्णय रहेछ होइन?
हो।
प्रमुख स्तरीय निर्णय भन्नुको अर्थ यस अगाडि जो हुनुहुन्थ्यो प्रमुख उसको निर्णय देखियो के?
हो, 78मा जो हुनुहुन्छ उहाँकै हो नि हो, त्यो त स्वाभाविक हो नि।
हो।